एकचोटि गौतम बुद्धसँग कसैले सोधेका थिए, भगवान हामीले सङ्गत कस्तो मान्छेसँग गर्नु पर्दछ? बुद्ध मुसुक्क हाँसेर भन्नुभयो, आबुसो, पाएसम्म ज्ञानी पुरुष, मुक्त पुरुष, जागृत पुरुषको सङ्गत गर्ने हो। पाएन भने तिमी जस्तै अध्यात्मको प्यासीसँग सङ्गत गर्ने हो। भगवान, म जस्तो मान्छे पनि खोज्न गाह्रो छ गाउँमा, के गर्नु? त्यसो भए बरु जङ्गलमा गैँडा एक्लै हिँडे जस्तो एक्लै हिँडौँ, तर गलत मान्छेसँग, नेगेटिभ मान्छेसँग सङ्गत नगर्नु। यो 2500 वर्ष अगाडिको कुरा हो। तर आज 21औं शताब्दीमा छौँ हामीहरू। साइन्स र टेक्नोलोजीको शिखर छोएको समय र साइन्टिस्टहरूले, डक्टर्सहरूले, रिसर्चर्सहरूले, मनोवेत्ताहरूले यसमाथि रिसर्च गरेर के भनेका छन् भने नकारात्मक मान्छेहरूसँग, गलत मान्छेहरूसँग सङ्गत गर्दा, गरिरहनु पर्दा त्यसको सिधा असर कहाँ पुग्छ? इम्युन सिस्टममा पर्छ र मान्छे इम्युन सिस्टम कमजोर भएपछि सबै खालको रोगहरू निमन्त्रण गर्न बाध्य हुन्छ। अतः यो थाइराइड बिग्रिनु धेरैलाई छ अचेल, ब्लड प्रेसर बढ्नु, मुटुको रोग, स्ट्रोक, पक्षाघात, यस्ता थुप्रै रोगहरू जुन हाम्रो समाजमा देखा परेको छ, त्यसमा ठुलो कन्ट्रिब्युसन मन नपरेको मान्छे, नकारात्मक मान्छेसँग सङ्गत गरिरहनु पर्दा, उनीहरूसँग बसिरहनु पर्दाको परिणाम हो। याद राख्नुहोस् यसलाई। अतः बुद्धको अनुसार यो नकारात्मक मान्छेसँगको सङ्गत आध्यात्मिक जीवनको लागि विषाक्त छ भने डाक्टर्सहरूको अनुसार, मनोवेत्ताहरूको अनुसार यो नकारात्मक मान्छेहरूसँगको सङ्गत स्वास्थ्यको लागि सबभन्दा ठुलो चुनौती बन्छ। त्यसकारण अधिकांश आजको समाजमा मान्छे रोगी छन् भने त्यसका थुप्रै कारणमध्ये एउटा प्रमुख कारण हो उनले गर्ने सङ्गत। ओके, यही सन्दर्भमा रिसर्चर्सहरूले, वैज्ञानिकहरूले यस्ता पर्सनालिटीसँग टाढा रहनु भनेका छन् जसलाई नार्सिसिस्ट भनिन्छ अथवा जो आफ्नै कुरामा बढी ध्यान दिन्छ र आफूलाई बढी फोकस गर्छन् तिनीहरूलाई नार्सिसिस्ट पर्सनालिटी भनिन्छ। र त्यसका एक एक गरी व्याख्याहरू गर्नुपर्दा सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्नाले म गलत सङ्गतमा छु या ठिक सङ्गतमा छु कसरी थाहा पाउने, किनकि प्रश्न उठिहाल्छ। र यसको सिधा जवाफ के हो भने त्यस्ता मान्छेसँग 5 मिनट, 10 मिनट, आधी घन्टा, 1 घन्टा बस्नु पर्दा तुरुन्तै थाहा हुन्छ आफू गले जस्तो, आफूलाई भारी भए जस्तो, डर लागे जस्तो, अप्ठ्यारो भए जस्तो, कतै कतै रिस उठे जस्तो, यानि हामीले सहज अनुभव गर्दैनौँ। यो सबभन्दा सजिलो मापदण्ड हो। यदि कोहीसँग बस्दा, कोहीसँग सङ्गत गर्दा, कोहीसँग काम गर्नु पर्दा तपाईँलाई साह्रै डर जस्तो लाग्ने, अप्ठ्यारो जस्तो लाग्ने महसुस भइरहेको छ, भारी जस्तो, गलेको जस्तो छ भने तपाईँ यो जोखिममा परिसक्नुभयो, तपाईँ गलत मान्छेको। त्यसलाई इङ्ग्लिसमा अझ ट्याक्कै भन्ने हो भने टक्सिक पर्सनालिटी भनिन्छ, विषाक्त व्यक्तित्व छ तपाईँको अगाडि, विषाक्त व्यक्तित्व छ। यो सङ्केत हो तपाईँको शरीर र मनले तपाईँलाई दिइरहेको छ। ओके, अब यसका धेरै किसिमका यस्ता मान्छेहरू, त्यसका गुणवत्ताहरू या दुर्गुणहरूलाई हेरौँ। सबभन्दा पहिला यी मान्छेहरूको पहिलो प्रकारको मान्छेहरू जो गलत छन्, जो टक्सिक छन्, यिनीहरू साह्रै होच्याउने खालका हुन्छन्। याद राख्नुहोस् यसलाई। इङ्ग्लिसमा यसलाई जजमेन्टल पनि भनिन्छ। तिमी पुड्को छौ, तिम्रो भुँडी ठुलो छ, तिमी कालो छौ, तिमीले गरेको यो मिलेन, के ताल हो यो। जहिले पनि अगाडिको मान्छेलाई प्रोत्साहित गर्नु होइन, दुरुत्साहित गर्ने, होच्याउने काममा यिनीहरू जहिले पनि व्यस्त रहन्छ। त्यसकारण एकचोटि विचार गर्नुहोस्, तपाईँ कोही मान्छेको अगाडि पढ्न साथ नै उसले तपाईँको गुणमा ध्यान दिन्छ कि दुर्गुणमा ध्यान दिन्छ? यदि दुर्गुणमा ध्यान दिन्छ भने तपाईँ सतर्क हुनुपर्छ। ल है, तपाईँ रेड लाइनमा आइसक्नुभयो, तपाईँ खतरा बत्तीमा आइसक्नुभयो, किनकि यो मान्छेले तपाईँको पोजिटिभ पोइन्ट होइन नेगेटिभ पोइन्टबाट सुरु गरेको छ। यसले तपाईँको नेगेटिभ कुरालाई औल्याएको छ भने यसले छिट्टै तपाईँलाई ड्रेन गराइदिन्छ। लामो समय यस्तो मान्छेसँग बस्नु पर्यो भने रोगी बनाइदिन्छ। ओके, यो नम्बर 1, होच्याउनु। ऊ होच्याइरहन्छन्, आफूलाई ठुलो पार्ने अरूलाई सानो पार्ने काम यिनीहरूले गरिरहन्छ। दोस्रो, यस्ता मान्छेहरूको अर्को खालको स्वभाव त्यो कस्तो हुन्छ? निन्दा चर्चा। यिनीहरू साह्रै निन्दामा रस लिने खालका हुन्छन्। निन्दा भनेको आलोचना गर्नुमा, तपाईँको अगाडि उसले सबैको आलोचना गरिरहेको हुन्छ। याद राख्नुहोस् त्यो कुरा, सबैको, फल्ना मान्छे यो कारणले खत्तम छ, त्यसका मान्छे यो कारणले खत्तम छ, यी मान्छेहरू हेर्नै नहुने खालका मान्छेहरू, भेट्नै नहुने खालका मान्छेहरू, यिनीहरूले जिन्दगीलाई बर्बाद गरिदिन्छन्। यानि कोही पनि मान्छे तपाईँ बाहेक सबैको आलोचना गर्न थाल्छ उसले गफमा। तपाईँलाई गर्दैन उसले, याद राख्नुहोस्, तर अरूलाई गरिरहेको हुन्छ। त्यो अरूमा तपाईँलाई साह्रै मनपर्ने मान्छे पनि परिदिन्छ फेरि। अनि उसको कुरा सुन्दा एकछिन तपाईँलाई रमाइलो पनि लाग्न सक्छ, किनकि अरूको निन्दा चर्चा सुन्न रुचि लाग्छ मान्छेलाई। तर बिस्तारै बिस्तारै तपाईँले यो पत्ता लगाउनु हुनेछ कि अहिले तपाईँको अगाडि यसले सबैको निन्दा गरेका छन्। जो जो पात्र गफमा अगाडि आयो सबैको खोइरो खनेका छन् यिनले। अब तपाईँलाई त केही गरेको छैन, त्यसकारण तपाईँ अहिले मक्खै होला। तर अब यो मान्छेले अरू मान्छे भेट्दाखेरि तपाईँ त्यहाँ हुँदैन, अनि पालो तपाईँको सुरु गर्छ उसले। त्यसकारण तपाईँको अगाडि तपाईँको आलोचना नगर्ने र अरूको अगाडि अरूको आलोचना नगर्ने, अनि तपाईँको पालो सुरु गर्छ, किनकि त्यो उसको स्वभाव हो। यस्ता मान्छेलाई स्पिरिचुअल भ्याम्पायर पनि भनिन्छ। भ्याम्पायर भन्ने एउटा पात्र जसले रगत चुसेर मारिदिन्छ मान्छेलाई, यो आध्यात्मिक रगत चुस्ने खालका। यानि यस्ता मान्छेले तपाईँ भित्रको यो श्रद्धा, आस्था, सारा कुरालाई हल्लाइदिन्छ यसले, किनकि तपाईँले भरोसा गरेका सारा मान्छेको भरोसा टुटाइदिन्छ यसले। हौ, त्यो मान्छे सङ्गत गर्नु हुँदैन, उसको एक एक कुरा मलाई थाहा छ। अनि तपाईँलाई जो जो मान्छे आस्थावान लागेको छ, ठिक लागेको छ, त्यो आस्थावान लागेका मान्छेहरूको सारा नेगेटिभ कुरा उसले चाहिँ खोल्दै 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 तपाईँलाई खोक्रो बनाइदिन्छ। सुन्दा त ठिकै लाग्छ, सुन्दा त रमाइलो पनि लाग्ला तपाईँलाई, रसै पनि लाग्ला, ए यस्तो पो, ए यस्तो पो। तर जब सबै मान्छे तपाईँलाई गलत हुन्छ त्यो बेला तपाईँले भरोसा गर्ने को रहन्छ जीवनमा भन्नुहोस् त अब। त्यसकारण गान्धीले एक ठाउँमा भनेका छन् कि यस्ता गलत निन्दा कहिले पनि नहेर्नु, हेर्नु पर्यो भने यस्ता निन्दा कुरा, निन्दनीय कुरा नसुन्नु र नबोल्नु। अतः यसलाई स्पिरिचुअल भ्याम्पायर भन्नुको मतलब याद राख्नुहोस्, कोही पनि मान्छेको नकारात्मक कुरा तपाईँले आस्था गर्ने पात्रको समेत उसले नकारात्मक कुरा वक्लिसकेपछि तपाईँको आस्था पट्किन्छ, अनि त्यसपछि तपाईँ एक्लो हुन्छ, अनि तपाईँ आध्यात्मिक कहिल्यै हुन सक्दैन, किनकि आध्यात्मिक हुनको लागि श्रद्धाको आवश्यकता पर्छ। अतः स्पिरिचुअल भ्याम्पायर। यस्ता मान्छेबाट बच्ने कसरी? किनकि यस्ता मान्छेबाट बचेन भने, याद राख्नुहोस् यो कुरा, यस्ता मान्छेसँग चाहिँ बच्न सकेन भने या त तपाईँ चाहिँ आध्यात्मिक यात्रा समाप्त हुन्छ, तपाईँको अन्तर्यात्रा समाप्त हुन्छ। यो त धेरैलाई चाहिँ चासो लाग्ने विषय नहुनु पनि सक्छ, किनकि धेरै मान्छे अझै आध्यात्मिक छैनन्। तर एउटा कुरा बुझ्नुपर्ने, तपाईँलाई यसले चाहिँ थाइरोइडको रोगी बनाउँछ बनाउँछ, ब्लड प्रेसरको रोगी बनाउँछ बनाउँछ, तपाईँलाई यसले मुटुको रोगी बनाउँछ बनाउँछ, यदि यस्तो मान्छेसँग लामो समय बस्नु पर्यो भने। अब एउटा कुरा, यस्ता मान्छेसँग डिल कसरी गर्ने, व्यवहार कसरी गर्ने, बच्ने कसरी? सिम्पल कुरा, यस्ता मान्छेको अगाडि नै नपर्ने। सबभन्दा सजिलो कुरा, यस्ता मान्छेको अगाडि नै नपर्ने, किनकि यो खालका पोइन्टहरू तपाईँले भेटाउनु भयो भने यस्ता मान्छे म है म खतरा जोनमा आएँ, फनक्क फर्कने, बिदा लिने सबभन्दा सजिलो तरिका। तर सर त्यस्तो सम्भव चाहिँ जहिले पनि त हुँदैन नि। ठिक भन्नुभयो तपाईँले, जहिले पनि सम्भव हुँदैन त्यो, किनकि त्यो आफ्नो जोही पर्न सक्छ, पोही पर्न सक्छ त्यस्तो पर्सनालिटी, अथवा छोराछोरी हुनसक्छ त्यस्तो पर्सनालिटी, अथवा साथीभाइ जोसँग काम लिइरहनुपर्छ, काम गरिरहनुपर्छ सँगै बसेर, त्यो हुनसक्छ त्यो पर्सनालिटी। अनि गर्ने के नि त, काम त गर्नै पर्यो, परिवारभित्र छ अथवा कुनै ठाउँमा कुनै यात्रामा मेरो सिटमै बसेको पर्सनालिटी त्यही हुनसक्छ, म सिट फेर्न मिल्दैन त्यहाँ, अथवा जेलमा अथवा होटलमा कतै पनि जहाँ तपाईँ भाग्नै मिल्दैन त्यस्तो अवस्थामा के गर्ने? अब बिहेमा बडो गाह्रो हुन्छ। हो, त्यस्तो अवस्थामा के गर्ने? यो साइकोलोजिस्टहरूले धेरै अगाडिदेखि खोजेको, बुद्धले प्रयोग गर्नुभएको शब्द यस्ता मान्छेलाई उपेक्षा गर्नु। उपेक्षाका दुईवटा धार छन्। एउटा धार भनेको मैले अघि भने जस्तै यस्तो मान्छे थाहा पाउन साथ, चाल पाउन साथ छोडिदिनु, त्यो मान्छे छोडेर अगाडि बढ्नु, किनकि दुनियाँमा एउटै मान्छेलाई मात्रै भेटिरहनुपर्छ भन्ने त छैन। नम्बर एक। अब छोड्न नमिल्ने मान्छे अघि भने जस्तै गर्ने के त्यसलाई? हो, त्यो अवस्थामा उपेक्षा अब साइकोलोजिकल्ली हुनु पर्यो। फिजिकल्ली तपाईँले उपेक्षा गरेर इग्नोर गरेर जान सक्नुहुन्न, साइकोलोजिकल्ली उपेक्षा गर्न सकिन्छ। यसलाई साइकोलोजिस्टहरूले 2013मा, सन् 2013मा एकजना साइकोलोजिस्टले नाम पनि दिए त्यसलाई, ग्रे स्टोन मेथड भनिन्छ त्यसलाई। स्काइलार्क भन्ने साइकोलोजिस्टले दिएको नाम हो ग्रे स्टोन मेथड। यो भनेको के हो अलिकति बुझौँ। जसरी समुद्रमा बीचबीचमा ढुङ्गाहरू हुन्छन्, ठुल्ठुलो चट्टानहरू हुन्छन्, चट्टान उठेको हुन्छ, चारैतिर समुद्र हुन्छ, अनि समुद्रको छालहरू चाहिँ बगिरहेको हुन्छ प्रत्येक क्षणमा। त्यो छाल चाहिँ गुटुटुटुटु आएर चाहिँ झ्याम्म हानिदिन्छ त्यो ढुङ्गालाई, अनि फेरि त्यो छाल फर्कन्छ, अनि फेरि छाल आउँछ, फेरि हानिदिन्छ। अब छालले त हान्या हाने गर्ने हो ढुङ्गालाई, याद राख्नुहोस्, प्रहार गरे गरे गर्ने हो, छालको स्वभाव त्यही भयो। अब ढुङ्गाले के गर्छ त? ढुङ्गाले केही पनि गर्दैन, ढुङ्गा चुपचाप आफूलाई केही पनि नभए जस्तो बसिदिन्छ। याद राख्नुहोस्, यसलाई ग्रे स्टोन मेथड भनिन्छ। मेरो अगाडि विषाक्त व्यक्तित्व छ, गलत मान्छे छ, नकारात्मक मान्छे छ, खालि नकारात्मक मात्रै कुरा गर्ने मान्छे छ। अब उसँग मैले बसिरहनु परेछ, काम लिइरहनु परेछ, मेरो श्रीमती हो, श्रीमान हो या छोराछोरी हुन् भने यसले त मलाई रोगी बनाउने भयो, मेरो आध्यात्मिक यात्रा त यसले समाप्त पार्ने नै भयो। म आध्यात्मिक हुँ भने, होइन म भौतिक मान्छे हुँ, भौतिकवादी मान्छे हुँ भने मलाई रोगी पार्ने नै भयो। तर बच्नु त पर्यो। एक बारको जुनी भनिन्छ, अर्को बार थाहा छैन। त्यसकारण अहिले बच्नुपर्छ यस्ता मान्छेसँग। र ग्रे स्टोन मेथड साइकोलोजीमा प्रयोग हुने मेथड हो। त्यसमा अगाडिको मान्छेसँग डिल गर्ने कसरी त? मैले थाहा पाएँ यो मान्छे विषाक्त मान्छे छ, त्यस भए ढुङ्गा जस्तै उभिनु, काम गर्नु उसँग गर्नै पर्यो। सकभर त जवाफै नदिनु, उनले जे जे भन्छन् जवाफै न, जवाफ दिनु पर्यो भने हाँ र नामा हुन्छ हुन्छ, हुँदैन हुँदैन, यो ठिक छ ठिक। सकभर कुरै नगर्नु, गर्नै पर्यो भने थोरैभन्दा थोरै गर्नु, तर काम चाहिँ जारी राख्नु र उनको कुनै पनि कुरालाई सिरियसली नलिनु। Can you imagine? अनि उसँग काम पनि भइरहेको छ, बसिरहेको पनि छ, र मैले चाहिँ त्यो समुद्रको बिचको ढुङ्गा जस्तै चारैतिर उसले मलाई हमला गरिरहेको हुन्छ, नेगेटिभ कुराको बाढी ल्याइरहेको हुन्छ, हरेकपल्ट उसले हानिरहेको हुन्छ आफ्नो स्वभाव अनुसार, तर मैले प्रतिक्रिया जनाएको हुँदैन। अनि के हुन्छ भन्नाले त्यो मान्छे तपाईँसँग बोर हुन्छ, किनकि यो नेगेटिभ, यो विषाक्त पर्सनालिटीलाई उस्काउने काम तपाईँले गरिरहेको। कसरी त भन्नाले उसलाई जवाफ दिँदै, उसँग झगडा गर्दै, उसँग रिसाउँदै, त्यो गर्दा उसलाई बल मिल्छ। याद राख्नुहोस्, त्यो गर्दा उसलाई बल के मिल्छ त भन्नाले टाँसिने एउटा बहाना मिल्छ, अनि ऊ तपाईँलाई छोड्नै चाहँदैन। याद राख्नुहोस्। र जाँदा जाँदै मैले फेरि पनि यसलाई भन्नुपर्दा, यसलाई चाहिँ बटम लाइनको रूपमा चाहिँ भन्नुपर्दा तीन कुरा मात्रै छन्। पहिलो कुरा के हो त भन्नाले यस्ता मान्छेले हाम्रो आध्यात्मिक जीवनलाई बर्बाद पारिदिन्छ, अन्तर्यात्रालाई समाप्त पारिदिन्छ, नम्बर एक। र नम्बर दुई, यस्ता मान्छेले हाम्रो शारीरिक रूपमा, मानसिक रूपमा हामीलाई चाहिँ ध्वस्त बनाइदिन्छ र शारीरिक र मानसिक रूपमा ध्वस्त भएपछि हामी सामाजिक रूपमा पनि ध्वस्त हुँदै जान्छौँ। त्यसकारण यस्ता मान्छेसँग बच्नुपर्छ र बच्ने दुई तरिका मैले बताएँ। एउटा त फिजिकल्ली नै छोड्नु, अगाडि नबस्नु। दोस्रो कुरा उनीहरूलाई बोर पार्ने, ग्रे रक मेथड प्रयोग गर्ने,